ल है सम्पूर्ण साथीहरूलाई नमस्कार। आज हामी माइक्रोसफ्ट वर्डमा कसरी आकर्षक डिजाइनको तपाईको आइडी कार्ड बनाउन सकिन्छ भन्ने विषयमा मैले तपाईलाई आज भिडियो लिएर आइसकेको छु। यहाँ स्क्रिनमा देखे जसरी सर्वप्रथम त हामीले इन्सर्ट ट्याबमा गएर भित्र टेबल क्रिएट गर्नुपर्ने हुन्छ। जसरी हामीले कतिवटा आइडी कार्ड बनाउने हो भन्ने विषय पहिला गरेर निर्णय गरेर इन्सर्ट ट्याबमा गएर हामीले चाहिँ टेबल क्रिएट गर्नुपर्ने हुन्छ। टेबल क्रिएट गरिसकेपछि जसरी स्क्रिनमा देखाए जस्तै गरेर त्यसलाई फेरि टेबलको साइजहरू पनि इन्क्रिज गर्न सकिन्छ। यहाँ तपाईँ स्क्रिनमा देखिराख्नु भएको छ। जसरी स्क्रिनमा देख्नुभएको छ त्यसै गरी हामीले आकर्षक डिजाइनका कार्डहरू बनाउनेछौँ। र हिजो पनि मैले यो भिडियो बनाएको थिएँ, तर हिजो अलिकति पूर्ण रूपमा बुझ्ने किसिमको बनाउन सकिएन। त्यही भएर फेरि यसलाई आज फेरि मैले नयाँ ढङ्गले नयाँ तरिकाले चाहिँ यसलाई बनाउन गइरहेको छु। र यहाँ हेर्न पनि सक्नुहुन्छ। र टेबलको चाहिँ साइज कसरी बनाउने भन्ने विषयमा टेबल भ्यू गाइडलाइनमा गएर अनि टेबल आउटलाइन लेआउटमा चाहिँ गएर टेबलको साइजहरू लेखियो भने अटोमेटिकली रूपमा चाहिँ त्यो साइज इन्क्रिज भएर आउँछ। र यो पनि अझ मलाई गल्ती भयो जस्तो लागेको छ। फेरि मैले तपाईँलाई यो मैले चाहिँ 9वटा चाहिँ बनाउन खोजेको, जहाँ जम्मा 8वटा मात्र भयो। र फेरि मैले यसलाई एकपटक क्यान्सल गरेर फेरि म अर्को नयाँ 9वटा टेबल क्रिएट गर्न गइरहेको छु। अब 9वटा टेबल बनाइसकेपछि फेरि लेआउट ट्याबमा गएर साइज इन्क्रिज गर्नको लागि साइज मैले चाहिँ माथि लेखिन्छ 3.375 इन्चको हाइट र लेन्थमा चाहिँ 2.25 125 इन्चको चाहिँ हाइट राखेर मैले टेबलमा यो टेबल फर्मेट बनाइसकेँ। र अब मैले टेबलभित्र म डिजाइन गर्न गइरहेको छु। अब हेर्नुहुन्छ, डिजाइन गर्न गइसकेपछि म सर्वप्रथम इन्सर्ट ट्याबमा गएर एउटा सेप लिनेछु र सेप लिएर सेपलाई पनि फेरि सेपलाई पनि हामीले पनि आफ्नो इच्छा अनुसार त्यसलाई फेरबदल गर्न सकिन्छ। र फेरबदल गर्नको लागि फेरि फर्मेट सेपमा गएर फेरि एडिट सेप मोडमा गएर फेरि त्यसको म बिचमा चाहिँ थोरै एउटा चाहिँ रेक्टेङ्गल चाहिँ थोरै तल तानेको हुन्छु। थोरै तान्दाखेरि त्यो अलग किसिमको चाहिँ अलग आफूलाई चाहिएको डिजाइन हुन्छ। मैले यस्तो बनाएँ भने तपाईँले यस्तै बनाउनुपर्छ भन्ने छैन, तपाईँले फेरि अलग किसिमको बनाउन सक्नुहुन्छ। र त्यसै अन्तर्गत फेरि मलाई अझै एउटा अर्को सेप पनि चाहियो। त्यसको लागि फेरि मैले यसलाई राउन्ड सेप लिएँ र सेपको आउटलाइनहरू र भित्रको कलरहरू तपाईँ आफ्नो इच्छाअनुसार चेन्ज गर्न सक्नुहुन्छ। जसरी स्क्रिनमा देखाए जस्तै गरी तपाईँले बनाउन सक्नुहुन्छ। कसरी तपाईँको आइडी कार्ड आकर्षक डिजाइनको बन्छ तपाईँले त्यही अनुसार बनाउन सक्नुहुन्छ। त्यसै गरी मैले यहाँ अहिले भिडियोमा देखाए जसरी तपाईँले त्यो चाहिँ बनाउन सक्नुहुन्छ। अब म फेरि अब यसभित्र अब आइडी कार्डमा हुने नाम अनि नम्बरहरू के के छन् भन्ने विषयहरू पनि म तपाईँलाई यहाँ देखाउन गइरहेको छु। र यसलाई फेरि अब यो कोठाभन्दा बाहिर माउस छ र तपाईँले सिधै चाहिँ इन्टर बटन दाब्नुभयो भने यो तल झर्छ। त्यही भएर सर्वप्रथम पहिला तपाईँले इन्ड किबोर्डबाट इन्ड बटन दाबेर फेरि तपाईँले तल झार्नुपर्ने हुन्छ। यसै गरी फेरि हामीले आकर्षक किसिमका डिजाइनहरू गर्न गइरहेका छौँ। र सर्वप्रथम आइडी कार्डको नम्बर लेख्नुपर्ने हुन्छ। आइडी कार्डको नम्बर जेनेरेट गर्नुपर्ने हुन्छ र आइडी कार्डको नम्बर मैले एक्सेलको उता डेटा लिस्टमा राखेको छैन, त्यसैले मैले यहाँ अहिले तपाईँहरूको अगाडि आइडी कार्ड नम्बर लेखेको छु।
तर लेख्दाखेरि फेरि अब म त्यसलाई बिचमा लान खोज्छु, अनि फेरि बिचमा लाँदाखेरि त्यो देखिएन, त्यो सेपभन्दा त्यो भित्र पर्यो, त्यही भएर देखिएन। म फेरि त्यही भएर सेपलाई अलिक हल्का सानो गराएर त्यो देखाउन खोजिरहेको छु। र यो सेप अहिले त्यसमा फोटो आउँछ। यो सेप फेरि किन बिचमा राखेको होला भन्ने तपाईँहरूले सोध्नुभएको होला। त्यसको लागि चाहिँ मैले त्यो सेप चाहिँ अहिले फोटो राख्नको लागि आकर्षक देखाउनको लागि त्यो बनाएको हो। र तपाईँहरूले पनि यस्तै गरेर बनाउन सक्नुहुन्छ। र यो सबै चिज बनाइसकेपछि अब हामीले फेरि यसमा डेटा भर्नुपर्ने हुन्छ। जसरी अहिले मैले नाम लेखिराखेको छु र फेरि पछि चाहिँ एज लेखिन्छ। एज पछि फेरि तपाईँको चाहिँ फादर्स नेम भनेर चाहिँ लेखेको छु। र त्यसपछि फेरि तपाईँलाई चाहिँ के भन्छ डेजिग्नेसन भन्ने इङ्ग्लिसमा के भन्छ, यसको अर्थ मलाई त्यति थाहा छैन, त्यही पनि फेरि आइडी कार्ड बनाउँदा यो चाहिँदो रहेछ। डेजिग्नेसन भनेको सायद मलाई चाहिँ पद होइन के हो भने जस्तो हो जस्तो लाग्छ मलाई होइन। म त्यही भएर पढ्ने बेलामा अङ्ग्रेजी पढियो, अहिले इङ्ग्लिसमा चाहिँ अलिक त्यति राम्रोसँग आएन कि, त्यही भएर ल ठिक छ, यो मैले मजाक गरेको हो, त्यसलाई टेन्सन नलिनुहोस्। र आइडी कार्डको भ्यालिड पनि हुन्छ, फेरि भ्यालिड पनि लेखेर अब तपाईँ सबैलाई चाहिँ अल सेलेक्ट गरेर तपाईँले फेरि यसलाई चाहिँ साइडमा लिन सक्नुहुन्छ। साइडमा लियो भने फेरि पछि यसमा फिलअप गर्न चाहिँ सजिलो हुन्छ। र यसमा पनि त्यो सेमिकोलम मैले लगाएको छु। सेमिकोलम पनि फेरि बराबर साइजमा चाहिँ लिनको लागि मैले चाहिँ स्पेस बटन दाबेर त्यसरी बराबर साइजमा लिएको छु। र यो सब कुराकानी लिइसकेपछि र फेरि यसमा त हामीले त्यो डेटा पनि भर्नुपर्ने हुन्छ। अब यसमा डेटा कसरी भर्ने र यसमा फेरि यो सबै आइडी कार्ड बराबरमा कसरी लाने भन्ने विषयमा पनि अब यसरी मैले चाहिँ तपाईँहरूलाई आज यो सानो भिडियोहरू बनाएर तपाईँलाई पनि सजिलो होस् भन्ने उद्देश्यका साथमा मैले यो भिडियो बनाएको छु। र हेर्नुहुन्छ, जो जसले हेर्नुभएको छ यहाँहरू सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। तपाईँले पनि केही न केही रूपमा पक्कै पनि यसबाट केही शिक्षा सिक्नुहुनेछ भन्ने मैले बुझेको पनि छु। र तपाईँ यदि पहिलोपटक हेर्दै हुनुहुन्छ र मेरो युट्युब च्यानलको साथी बन्नुभएको छैन भने, मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला। र तपाईँलाई यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मेरो युट्युब च्यानलको बेल आइकन पनि दबाएर राख्नुहोला। र मैले फेरि स्क्रिनमा माथि अब लोगो, कुनै एउटा तपाईँ कम्पनीको प्राइभेट आफ्नै लोगो छ भने लोगो पनि राख्न सक्नुहुन्छ, होइन भने मैले अघि इन्सर्ट ट्याबमा गएर कुनै एउटा चाहिँ सेपलाई मैले अहिले लोगोको रूपमा प्रयोग गरेको छु भने तपाईँले पनि त्यसै गरी प्रयोग गर्न सक्नुहुन्छ। अनि त्यसपछि अब हामीलाई चाहियो यसमा फिलअप गर्ने डेटा। डेटा सोर्स कहाँ छ र एउटामा डिजाइन गरिसकेपछि सबैमा बराबर कसरी बनाउने भन्ने विषयमा पनि तपाईँले चाहिँ मेल मर्ज भन्ने चाहिँ मेलिङ ट्याबमा गएर मेल मर्ज भन्ने स्टेपमा दबाइसकेपछि त्यसमा फेरि लेभल भन्ने चाहिँ आउँछ। अब लेभल, यसलाई लेभलमा चाहिँ लगेर गरिसकेपछि फेरि लेभल जे आउँछ त्यसलाई जस्ताको तस्तै ओके गर्ने हो, यसलाई फेरि यताउति चाहिँ चेन्ज गर्ने होइन। त्यसपछि फेरि तपाईँले फेरि आफ्नै चाहिँ सेपलाई पनि त्यसलाई लेभलमा कन्भर्ट गर्नुपर्ने भएको हुँदाखेरि किबोर्डबाट अन्डु गर्नुपर्ने हुन्छ। र अन्डु गरिसकेपछि, अन्डु भनेको चाहिँ Ctrl+Z हो। र जेड गरिसकेपछि त्यसपछि फेरि अब त्यसलाई चाहिँ माथि मेलिङ ट्याबमा गएर अपडेट भन्ने चाहिँ उसमा दबाउनु भयो भने त्यो सबैमा बराबर रूपमा चाहिँ यो फिलअप भएको हुन्छ। यसरी स्क्रिनमा देखे जसरी बराबर चाहिँ तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ। र यसरी सबै ठाउँमा बनाउनु भयो भने तपाईँलाई पनि चाहिँ गर्न सजिलो हुन्छ। र अब यसपछि फेरि यसभित्र पनि भर्नुपर्ने छ। यसभित्र डेटा कसरी भर्ने, डेटा कहाँ छ भनेर तपाईँले फेरि डेटा पनि खोज्दै हुनुहुन्छ। डेटा पनि हामी मेलिङ ट्याबमा गएर मैले अघि नै यसको लिस्ट बनाएर राखेको छु। तपाईँहरूलाई पनि चाहिन्छ भने म त्यो डेटा तपाईँले पनि गर्न सक्नुहुन्छ। र मैले फेरि त्यो मेलिङ ट्याबको भित्र गएर एक्सेलमा डेटा लिएर त्यहाँ मैले नेम, एज होइन, अब त्यो हाइलाइट भएको चाहिँ फिलअप गर्नुपर्ने हुन्छ, डेजिग्नेसन होइन, अनि त्यसपछि तल चाहिँ भ्यालिड डेट यो सबै राखेर अब मैले चाहिँ यो बराबर अपडेट अप्सन चाहिँ दबाइसकेपछि यो सबै कार्डमा बराबर चाहिँ अपडेट भइसकेको कुरा तपाईले देख्न सक्नुहुन्छ। र अब यसमा फेरि यहाँ देख्नुभयो सबैमा नाम पनि अपडेट भइसकेको छ, नाम पनि अपडेट भइसक्यो। तर अब फेरि अब यो फोटो पनि हामीले अटोमेटिकली सेट गर्न सकिन्छ। फोटो अटोमेटिकली सेट गर्दाखेरि के हुन्छ भने फोटोको साइजहरू बराबर नहुने हुँदाखेरि, अलि अप्ठ्यारो भएको हुँदाखेरि फोटो चाहिँ तपाईँले म्यानुअली चाहिँ लगाउनु भयो भने राम्रो हुन्छ होइन। त्यस पनि त्यसैमा अब तपाईँहरू धेरै जान्ने एक्सपर्ट हुनुभयो भने त तपाईँले अटोमेटिक गराउन सक्नुहुन्छ। तर अहिले फिलहालको लागि मैले म्यानुअली फोटो राख्ने चाहिँ अप्सनमा गएर यो भिडियो बनाएको छु। म्यानुअली चाहिँ फोटो राख्ने क्रममा अब यहाँ स्क्रिनमा हेर्दै हुनुहुन्छ अब कसरी देख्नुभएको छ त्यसै अनुसार हामीले चाहिँ यो भिडियोहरूलाई अगाडि बढाउनेछौँ। अब ती देख्नुभएको छ सेपको चाहिँ राइट क्लिक गरेर अथवा चाहिँ सेप फर्मेटमा गएर सेपको चाहिँ कलरको ठाउँमा फोटोको कलर सेट गर्न सकिन्छ हामीले। यो एकदम नर्मल भाषामा हो, यो सायद अब तपाईले अहिलेसम्म सुन्नुभएको थिएन होला, तर तपाईलाई जुन आकारमा चाहियो, जस्तो आकारमा चाहियो त्यस्तै आकारमा चाहिँ फोटो तपाईले चाहिँ राख्न सक्नुहुन्छ। यसरी हामीले चाहिँ एकदमै आकर्षक डिजाइनका कार्डहरू बनाएर हामीहरूले चाहिँ वितरण गर्न सकिन्छ। यसले कार्ड मात्र होइन, यसले हागाकी पनि बनाउँछ। यस्तै गरी हाम्रा त्यो फिल्मका टिकटहरू र विभिन्न च्यारिटी सोका टिकटहरू पनि हामीले यसै गरेर बनाउँछौँ। र हामी यस्तै गरेर अब मल्टिपल चाहिँ कस्टमरहरूलाई चिठी लेख्ने कुराहरू पनि हामी यस्तै गरेर चाहिँ गर्छौँ र एकदमै आकर्षक किसिमको चाहिँ यो बन्छ जस्तो मलाई लागेको छ। र यो फेरि प्रिन्ट गरिसकेपछि काट्ने बेलामा अब यो अहिले त एउटा लाइन मात्र छ, एउटा लाइन मात्र भयो भने काट्दाखेरि कुनो लाइन काट्ने कुनो लाइन छोड्ने हुन्छ, त्यसपछि बराबर आउँदैन। त्यसैको लागि फेरि हामी यो पुरा अल बोर्डर सेलेक्ट गरेर फेरि यो बोर्डर चाहिँ हामीले डबलमा बोर्डर दिन्छौँ। र डबलमा बोर्डर दिँदाखेरि फेरि तपाईँको देख्नुहुन्छ एउटा पेजमा नआएर अर्को पेजमा पनि गयो। तर त्यो जानुको कारण भनेको के भने पेजको सुरुमा सेटिङ गर्ने बेलामा यतिकन तलमाथि चाहिँ भएको हुँदाखेरि यसरी हामी तलमाथि बराबर मिलाएर माथिको भाग तलको भाग मिलाएर यसरी चाहिँ हामी बनाउन सकिन्छ। यो पक्कै पनि यो तपाईहरूलाई पनि यो एउटा राम्रो लाग्यो होला भन्ने मैले ठानेको छु र तपाईँले फेरि पनि यसै गरी जोडिनुहुनेछ भन्न चाहन्छु। हस् त, धन्यवाद।